त्यो फोन आयो, फोन आयो।
ल, त्यस पश्चात माला आदान प्रदान होइन, फुलको माला आदान प्रदान गर्नको लागि अब बेहुलाले बेहुलीलाई, बेहुलीले बेहुलालाई, पहिला बेहुला अब हाम्रो अगाडि बढ्नुपर्ने भएको कारणले गर्दा बेहुलाले बेहुलीलाई लगाइदिनु पर्यो पहिला। ताली बजाइदिनु।
ताली कम भयो। ल यहाँ च्याप्रो आउँदैछ।
ल है मिडिया मित्रहरू, ल है अहिले नै क्याप्चर गर्ने बेला। ल एकछिन है, यो अब ए वंश मचिन्द्र इमिहाङ, स्वर्गीय मचिन्द्र इमिहाङ दाईको कान्छा सुपुत्र किरण इमिहाङको वैवाहिक बन्धनमा बाँधिने गरेको अवस्थामा चाहिँ हामी 10 दिनको सप्रथमको रीतिथिति परम्परा अनुसार तेन्थाम मेखिम भन्छ, शुभ विवाह, लिम्बू भाषाबाट चाहिँ तेन्थाम मेखिम भन्छ, शुभ विवाह सम्पन्न हुन गइरहेको अवस्था छ। र यो शुभ विवाहमा चाहिँ अहिले चाहिँ हामी बेहुलीलाई चाहिँ हाम्रो घरमा भित्राउने कार्यक्रम भइरहेको छ।
सब गर्नु यसरी, यसरी यसरी।
एउटा संयोग भनौँ कि के भनौँ, हाम्रो बेहुली चाहिँ हाम्रो अत्यन्तै अभियन्ता एकजना हाम्रो बुहारी नानी, पहिला चाहिँ गिभिना भन्थ्यौँ तर अहिले बुहारी हुनुहुन्छ उहाँ। बुहारी चाहिँ हाम्रो घरमा भित्र्याउने अवसर पाएका छौँ हामीले। हामी अत्यन्तै हर्षित छौँ, एकदम खुसी छौँ। र हामी अब हाम्रो संस्कार र संस्कृति अनुसार हामीले बेहुलाले बेहुलीलाई चाहिँ टिको लगाइदिने र माला, दोहोरो माला लगाइदिने, माला आदान प्रदान गर्ने, त्यस पश्चात चाहिँ बेहुलाले चाहिँ बेहुलीलाई चाहिँ मङ्गलसूत्र लगाइदिने कार्यक्रम छ। त्यस पश्चात बेहुलीले चाहिँ बेहुलालाई चाहिँ खुट्टासम्म नै ढोगेर आफ्नो श्रीमान, आफ्नो पति मानेर आजको दिनदेखि चाहिँ उहाँ चाहिँ मेरो भगवान्, उहाँ मेरो पति। अब हाम्रो देश हिन्दू धर्म संस्कार परम्परा भएको कारणले गर्दाखेरि आजको दिनदेखि चाहिँ उहाँ मेरो पति, उहाँ मेरो श्रीमान भनेर चाहिँ उहाँले खुट्टासम्म ढोग्नुहुन्छ। तब त्यहाँदेखि चाहिँ हाम्रो च्याब्रुङ बाजाहरू बजाइराख्नु भएको छ। उहाँहरूको च्याब्रुङ बाजाहरूको पछि हुन्छ, तर हाम्रो बेहुली अगाडि हुन्छ। बेहुली अगाडि लागेर जान्छ, त्यस पश्चात बेहुला जान्छ, त्यस पश्चात चाहिँ च्याब्रुङ जान्छ। अनि हामी सबै मानिसहरू चाहिँ हामी जति पनि हामी यहाँ उपस्थित भएका दाजुभाइ सबै इष्टमित्रहरू हामी त्यस पश्चात हामी लाग्नेछौँ भन्दै अबको कार्यक्रम सुरु भइरहेको छ। र बेहुलाले चाहिँ हाम्रो किरण इमिहाङले चाहिँ हाम्रो बुहारी नानीलाई चाहिँ टिको लगाइदिनको लागि म आग्रह गरेँ है त। ल त्यस पश्चात माला आदान प्रदान होइन, फुलको माला आदान प्रदान गर्नको लागि अब बेहुलाले बेहुलीलाई, बेहुलीले बेहुलालाई, पहिला बेहुला अब हाम्रो अगाडि बढ्नुपर्ने भएको कारणले गर्दा बेहुलाले बेहुलीलाई लगाइदिनु पर्यो पहिला। ताली बजाइदिनु।
ताली कम भयो।
ताली अलिक कम भयो, ताली बजाइदिनु होला।
च्याप्रुङको कमी भयो अरे। लु बेहुला र बेहुलीलाई छाकल छेक, हामीलाई त कहाँ छोड्छ त नि। अन्त कहाँ मलाई हानेर उता हो नि त हान्ने, कहाँ यता हानेर। नयाँ बेहुली भित्रिने पर्यो। अब यहाँनिर चाहिँ ल ठ्याक्कसँगले बेहुली अगाडि अरे।
उहाँको हेल्पर को हुनुहुन्छ जुत्ता बेच्ने बेहुलीको अहिले?
खै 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 कसो पो भयो।
मात्रै जुत्ता खोलेर मात्रै टेक्नुपर्छ। त्यहाँ अन्न राखेको छ, अन्नको सह हाम्रो घरमा भित्रियोस्, कहिले खाँचो नहोस्, सबै सुख सम्पत्ति भित्रियोस् भनेको
म उता खै कान्छी, खै कान्छी, म उता छिर्छु, पर्छ ल।
आमाले टिका लगाइदिन्छ कि तिमी चाहिँ सल ओढाएर भित्र लानु।
बिस्तारै।
त्यो फोन आयो, फोन आयो।
बेहुलीको ठाउँ भित्र बनाएको छैन।
छ म यहाँ हिजोदेखि टिका पारेको।
ला बेहुली अलमल भयो अब, कहाँ कसरी के टेक्ने?
कहाँ अलमल हुन्छ?
ला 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 बर्बाद, छेक नै छेक, ला छेक नै छेक, बर्बाद भयो। छेक न छेक। ल
भयो भयो भयो। बेहुलाको आमा यो बेला
ला कुन हो?
भित्र।
दही खुवाएर मात्रै।
दही कहाँ लिम्बूको घरमा दही हुँदैन, जाँड हुन्छ। खै थी ल्याउन थी, हाँ थी हौ थी। लिम्बूको घरमा दही खोजेर हुन्छ, यहाँ जाँड पो हुन्छ त। ए ओ रहेछ रहेछ, लु।
ल जेठानी दिदीले चाहिँ भित्र, बहिनीले लानु पर्यो भित्र। अब एउटा प्रोजेक्टर एउटा बत्ती बढाएर स्वागत गरेर भित्र यहाँ दोसल्ला ओढाएर भनौँ न, दोसल्ला ओढाएर चाहिँ भित्र लानु पर्यो उहाँको शयन कक्षमा।
ओढाएर लैजाऊ।
अनि यहाँ टिका लगाइदिँदैन कि
आमाले अघि टिकै लगाइदिनु भयो, लगाइदिनु पर्ने।
ए ल ल ल
आमाले टिका अघि लाउनु भयो।
ल है ल है भयो, अब निकै लामो
बेहुला खुवाउने अब कसको बेहुला? साली भए पो लुकाउनु भयो।
हो भइसक्यो। स्याबास,
ए तान्नु पो पर्ने। ओरे कहाँ हो? उता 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 उता। लु
मलाई छोडेर कता भागिसक्नु भएको, म त छक्क परेँ, म यता जान्छु।
बटुवा धुप कहाँ छ? बटुवा धुप, बटुवा धुप।
दिदी
सुन पानी हो यो।
लु लु
बटुवा धुप छ कि छैन? बटुवा धुप।
घरको दिदी कहाँ जानु?
लु आयो आयो यहाँ उयो।
ए हे ए हे ए हे सासुरो भयो। लु लु
तलतिर राख त्यो उतापट्टि,
ए लु ओके
अनि यो यतापट्टि।
ल
अनि यो यतापट्टि।
ल
बटुवा धुप छैन? बटुवा धुप
ल दियो बाल्दिउँ।
एकछिनै बटुवा धुप चाहियो। बटुवा धुप होइन बटुवा धुप
हजुर बाटो धुप
एकदमै भिड भइरहेको छ।
ल्याउने ल्याउँछ।
तपाईँको चाहिँ को पर्ने भयो अब? माइजू भित्राउने भयो, माइजू भित्राउँदा खुसी हुने भयो।
ठिक छ, ठिक छ। के र बेहुलाले न थो मात्र, बेहुलीलाई खै मात्र त्यसै खानु।
कसरी यसो यो अब? ए, को पो? चाहिँ ला। त्यो बिना भएन। त्यो बिना यहाँ हाम्रो पुजारी बा पनि अलमलमा पर्नुभयो। बुहारी कहाँबाट आइपुग्यो अरे बाजे?
अब म त बुहारी त मिकी फुवा फेक्ता, मिकी फुवा फेक बित्तिकै आनिगा मिकी नालिगे थाङबेन वये, आनिगे छा मेन्छा, अनि तारोङ तासबा हो।
रुकुमको अरे।
हुकुम।
हुकुम होइन हौ, रुकुम।
हुकुम मिले तारबा।
हुकुम होइन हौ, रुकुम।
रुकुम। जिल्ला।
रुकुम जिल्ला।
जिल्ला, मामु, पाङ्लिमात। केले, आनिगे गयो। हाकपारा गियुङबा मिन्धक इमिहाङ।
मिन्धक इमिहाङ।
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 इमिहाङले।
इमसोङ।
मिकी। इमिहाङ भनेपछि सकियो नि फेरि। मिलेर बस्नु।
मिलेर बस्नु।
नराम्रो लाग्छ त्यस्तो सुन्यो भने।
नराम्रो लाग्छ।
मिलेर बसेको, हाँसेर बसेकोमा चाहिँ राम्रो लाग्छ।
कहिलेकाहीँ कुचोले ठकठक ठुकठुक पनि हान्नु नि।
यता नानीलाई नै बेहुली।
ओ, बेहुली, अर्को बेहुला छिटो पाउनु।
बेहुली त अब म त अहिले कहाँ भन्छु त्यस्तो।
ए, भन्नु।
हुँदैन नि हौ। ठाउँ के उज्यालो, मान्छे उज्यालो। यसरी उज्यालो भएर जहिले तहिले परिवार जोडी भएर बस्नु। आशीर्वाद।
ल, धुनुभयो, हात धुनुभयो बाजेले। बाजे, सक्नुभयो?
सकेको।
आशीर्वाद दिनुभयो?
दिएको।
ए, ल।
त्यहाँ नखिच्न हौ।
हजुर, तपाईँको साथी उता छ बाजे, बाहिर छ।
मिन्धक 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 इमिहाङले बाटो बाटो इसी आनिके आनिके मिन्ति ओके। इमिहाङ फेलिका केदाई रस केदाई। मन फेरि बाटो बाटो लामलो बाटो तुतुके याक्लाके।
त्यो फोन आयो, फोन आयो।
बेहुलीको ठाउँ भित्र बनाएको छैन।
छ छ मै यहाँ हिजोदेखि टिका पारेको।
ल त्यस पश्चात माला आदान प्रदान होइन, फुलको माला आदान प्रदान गर्नको लागि अब बेहुलाले बेहुलीलाई, बेहुलीले बेहुलालाई, पहिला बेहुला अब हाम्रो अगाडि बढ्नुपर्ने भएको कारणले गर्दा बेहुलाले बेहुलीलाई लगाइदिनु पर्यो पहिला। ताली बजाइदिनु।
ताली कम भयो।